दर्शकवृन्द नमस्कार। अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम avenues at crime. Avenues at क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम एभिन्युज एट क्राइम मार्फत। स्वागत छ, म गोपाल पाठक। नेपाल प्रहरीले फरार अभियुक्तको खोजीलाई तीव्रता दिएको छ। यसै क्रममा मङ्सिर 21 गते शुक्रबार काठमाडौँबाट डकैतीमा संलग्न एक फरार अभियुक्त पक्राउ परेका छन्। पूर्वमा सञ्चालित बैंकहरूमा हतियार देखाएर डकैती गरेका र विभिन्न मुद्दामा झन्डै 10 वर्ष जेल सजाय भुक्तान गरिसकेर पनि नसुध्रिएका राजन लिम्बूलाई नियन्त्रणमा लिन प्रहरीले गोली नै चलाउनु पर्यो। हो दर्शकवृन्द, काठमाडौँको धोबी खोला कोरिडोरमा शुक्रबार दिउँसो करिब 1:30 बजे गोली प्रहार गरी नियन्त्रणमा लिएका लिम्बूको अहिले ट्रमा सेन्टरमा उपचार भइरहेको छ। के थियो लिम्बूमाथिको अभियोग? लिम्बूलाई पक्राउ गर्न किन प्रहरीले गोली नै चलाउनु पर्यो? देखाउनेछौँ यो रिपोर्टमा। इटहरीमा आइएमईको शाखा लुटेर फरार राजन लिम्बूलाई प्रहरीले शुक्रबार दिउँसो काठमाडौँको रातोपुलमा गोली हानेर नियन्त्रणमा लिएको हो। महाशाखाको टोलीले रातोपुल र कालो पुल बीच पर्ने धोबी खोला कोरिडोरबाट लिम्बूलाई नियन्त्रणमा लिएको हो। पक्राउ गर्न खोज्दा प्रहरी माथि नै गोली प्रहार गर्दै भागेपछि गोली चलाएर नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ।
आज दिउँसो अन्दाजी 1:20 बजेको समयमा काठमाडौँको चाहिँ यो कालो पुल र रातो पुल बिचको करिडोरमा चाहिँ नेपाल प्रहरीको हाम्रो खोजी सूचीमा रहेको एकजना व्यक्ति राजन लिम्बू भन्नेलाई अपराध महाशाखाबाट खटिएको टोलीले पक्राउ गर्न खोज्दा निजले चाहिँ प्रहरी टोलीमाथि नै हतियार ताक्न प्रयास गरिसकेपछि प्रहरीले नियन्त्रणमा लिने क्रममा निजलाई चाहिँ एक राउन्ड गोली फायर गरेको छ।
तिघ्रामा गोली लागेका लिम्बूको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। लिम्बूको अवस्था खतरा मुक्त रहेको छ। उनको साथबाट एक चिनिया पेस्तोल र त्यसमा लाग्ने 4 गोली समेत बरामद भएको प्रहरीले जनाएको छ।
बायाँ खुट्टामा गोली लागेको छ र बायाँ खुट्टाबाट छेडेर दाहिने खुट्टा पनि घाइते भएको छ। अहिले हाल निजको चाहिँ उपचार चाहिँ ट्रमा सेन्टरमा भइरहेको छ। मैले तत्कालै त्यहाँ खटिएको प्रहरी टोलीसँग समन्वय गर्दाखेरि त्यहाँ डाक्टर साहबहरूसँग चाहिँ समन्वय गरेको छ। त्यहाँको टोलीले गर्दा स्वास्थ्य अवस्था अन्डर कन्ट्रोल भन्ने हामीले खबर पाएका छौँ।
प्रत्यक्षदर्शीले घटनास्थलमा पटाका पड्केको जस्तो आवाज आएको र घटनास्थलमा एउटा पेस्तोल देखिएको जानकारी दिए। घटना लगत्तै प्रहरीले घाइतेलाई गाडीमा हालेर लगेको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्।
के पड्केछ भने त्यति बेला पनि पेस्तोल पड्काएको भन्ने मलाई भएन। पछि यहाँ आएर हेर्दाखेरि पो पेस्तोल रहेछ भन्दा त्यही पड्काएको रहेछ भन्ने भयो।
तिहारमा पड्किने पटाका हुन्छ नि, त्यस्तो पड्क्यो आवाज आयो। त्यस पछाडि बाहिर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो गाडीमा हालेर लैसकेको अवस्था थियो।
लिम्बू गत मङ्सिर 12 मा इटहरी बजारमा रहेको एक्टिभ मनी ट्रान्सफरमा हतियार देखाएर 3 लाख भन्दा बढी रकम लुटेर फरार भएका थिए। बैंक लुटेपछि बेपत्ता लिम्बू काठमाडौँमा लुकेर बसेको जानकारी पाएपछि प्रहरीले खोजी अभियान चलाएको थियो। लिम्बू करिब 1 दर्जन डकैती घटनाका फरार अभियुक्त रहेको प्रहरीले जनाएको छ।
निजको साथबाट चाहिँ एउटा चाइनिज पेस्तोल र 4 राउन्ड गोली समेत प्रहरीले बरामद गरेको छ।
उहाँलाई चाहिँ धेरै अब आइएमई ठगीदेखि लिएर यस्तो मुद्दाहरू थियो भन्ने छ, कति मुद्दा थिए र के के त्यस्ता?
धेरैवटा मुद्दाहरू आइएमई लुटपाटका घटनामा चाहिँ संलग्न भएर इटहरीमा मात्रै पनि दुईटा घटनामा चाहिँ संलग्न भएको भन्ने आधारमा खोजी भइरहेको थियो। अन्य घटनाहरू पनि निजको छ, ती पनि अनुसन्धान भइरहेको छ। प्रहरीको खोजी सूचीमा रहेको हुनाले निजलाई पक्राउ गर्न खोजिएको थियो।
लिम्बू यसअघि पनि डाका लगायत विभिन्न मुद्दामा झण्डै 10 वर्ष जेल बसेर छुटेका व्यक्ति हुन्। लिम्बू काठमाडौँ उपत्यकामा सुनचाँदी पसल, आइएमई लुटपाटका 23वटा घटना र भक्तपुर दत्तात्रेय बस्ने माधव नेपालीको हत्यामा संलग्न भएको प्रहरीले जनाएको छ। मानव बेचबिखन नेपालको लागि नौलो विषयवस्तु पक्कै होइन। विभिन्न बहानामा नेपालबाट महिला तथा बालबालिका भारतीय सहरमा बेचिँदै आएको सदियौं भइसकेको छ। त्यसो त मानव बेचबिखन विरुद्ध राज्यले विशेष चनाखो भएको आभास नभएको पनि होइन। साथै सयौं सरकारी तथा गैर सरकारी संस्था मानव बेचबिखन विरुद्धको अभियानमा लाग्दै पनि आएका छन्। तर पनि पछिल्लो समय बेचबिखनमा परेका महिला र बालबालिकाको उद्धार गरिएको तथ्याङ्क हेर्ने हो भने बेचबिखनमा न्यूनीकरण भएको देखिँदैन। अझै वीरगञ्जको तथ्याङ्क हेर्ने हो भने मानव बेचबिखनको डरलाग्दो अवस्थाको उजागर हुन्छ। नेपाल भारत खुल्ला सीमा क्षेत्रमा प्रहरीको तैनाती बाक्लै देखिन्छ र पनि यस्ता घटनामा भने कमी आएको देखिँदैन। त्यसैले सीमा क्षेत्रका प्रहरी तथा सरोकारवाला निकाय मानव बेचबिखन विरुद्धको अभियानमा अझै चनाखो हुनुपर्ने देखिन्छ। हेरौँ यो रिपोर्ट। मानव बेचबिखन न्यूनीकरणमा चुनौती बन्दै वीरगञ्ज नाका। विभिन्न बहानामा मानव बेचबिखन हुने गरेको तथ्य हाम्रा सामु आइरहँदा पछिल्लो समय वीरगञ्जबाट एक 15 वर्षीय किशोरीको उद्धार गरिएको छ।
त्यहीँ बस्यो। 10-12 दिन त्यहाँ बसिसकेपछि फेरि यता इन्डियातिर लाउनु भयो। इन्डियातिर लगेर पनि अब
वीरगञ्जको एक संस्थाले भारतमा बेचिएर भाग्न सफल भएकी ती किशोरीलाई उद्धार गरेको हो।
त्यहीँ बस्यो। 10-12 दिन त्यहाँ बसिसकेपछि फेरि यता इन्डियातिर लाउनु भयो।
अर्घाखाँची घर भएकी 15 वर्षीय किशोरीलाई पर्साका 23 वर्षीय युवकले विवाह गर्ने प्रलोभन देखाई वीरगञ्ज ल्याई भारतको आदापुर लगेर बेचेका थिए।
इन्डियातिर लगेर पनि अब लगभग 2-3 दिन मसँगै बस्नुभयो, 2 दिन जति। अनि पछि
पर्सा जिल्लाको बिन्दबासिनी गाउँपालिका वडा नम्बर 2 बस्ने दीनदयाल पण्डितले विवाह गर्ने प्रलोभन देखाई ती किशोरीलाई वीरगञ्ज बोलाएका थिए।
भन्न त अब उहाँदेखि बिहे गर्छु या गर्छु भनेर बुटोलसम्म ल्याउनु भयो। अनि बुटोलबाट फेरि नाइट गाडी पक्रिने भन्नुभएको थियो। नाइट गाडी चाहिँ पक्रिएन, हामी दिनभरि चाहिँ बुटोलमै घुम्यो। अनि फेरि त्यहाँनिर बिहान 10 बजीतिर गाडी पक्रेर यहाँ आइयो। आइसकेपछि फेरि बिगाको घरमा रातिमा चाहिँ बिगाको घरमा बस्यो। अनि बिहान चाहिँ यता रुम ल्याएर बस्यो। अनि 10-12 दिन त्यहीँ बस्यो। 10-12 दिन त्यहाँ बसिसकेपछि फेरि त्यता इन्डियातिर लाउनु भयो। इन्डियातिर लगाएर पनि अब लगभग 2-3 दिन मसँगै बस्नुभयो, 2 दिन जति। अनि पछि छोडिदिएर आउनुभयो। अनि फेरि यहाँबाट जानु भएन।
किशोरी अर्घाखाँचीबाट सिधै वीरगञ्ज आउन नसकेपछि बुटवलसम्म आइपुगेका किशोरीलाई युवक पण्डितले आफै गएर वीरगञ्ज ल्याई बस्तीको एक घरमा 2 हप्ता राखी अब हामी दुवैजना मिली काम गर्नुपर्छ भनेर काम गर्न जाने भन्दै भारततर्फ लगेका थिए। वीरगञ्जमा 2 हप्ताको बसाइ पश्चात पण्डितले बिगा भन्ने एक युवकलाई बोलाई मोटरसाइकलमा राखी तिनैजना पर्सा जिल्लाको ग्रामीण नाका हुँदै भारतको आदापुर पुगेका थिए। त्यहाँ 2 दिन बसेपछि पण्डित केही सामान ल्याउन घर गएर आउने भन्दै किशोरीलाई छाडेर फरार भएका थिए। फरार पण्डितको खोजी गर्दा अर्का बिगा भन्नेले तिमीलाई 40,000 भारतीय रुपैयाँमा किनेको र तिम्रो श्रीमानले तिमीलाई बेचेर गएको भनेपछि मात्र आफू बेचिएको आभास पाएकी ती किशोरीले त्यही दिनदेखि भाग्न प्रयास गरिरहेकी थिइन्।
मलाई चाहिँ उहाँले चाहिँ फोन पनि गर्नु भएन है। मैले त्यो बिगाको नम्बर के अरे मोबाइल मागेर फोन गर्दा फोन गरेर अब म त्यहाँ मैले भनेँ कि आउनु भनेर बोलाउँदाखेरि उहाँले भन्नुभयो कि म आउन पाउँदैन, आयो भने मारिदिएर फालिदिन्छु भनेर, भागेर आउन सकिस् भने आइज, नत्र भने म आउन्न भनेर भन्नुभयो। अनि म झन् डराएँ, डराएर भन्यो फेरि म आएर सोधेँ बिगासँग के हो कुरो यस्तो यस्तो भनेर अब भनेर भन्दाखेरि बिगाले भन्यो मैले 40,000 रुपियाँ आइसी दिइसकेको छु, अब त मसँगै बस्नुपर्छ, तेरो लागि मैले के गरिनँ, मोबाइल ल्याइदिएछु ला भनेर दियो। म त्यो मोबाइल पक्रिनँ, म मोबाइल नपक्रिएपछि फेरि त्यसले जबरजस्ती मेरो हातमा छोपाइदियो। अनि मैले चाहिँ छोपिनँ। अनि 2 लाख रुपियाँ दिन्छु, तँ घर जालिस्, 2-3 वर्ष बस मसँगै, अनि फेरि मोबाइल पैसा पनि पठाइदिइरह यतैबाट, 2 लाख रुपियाँ दिन्छु अनि पैसा पनि पठाइदिए, तँलाई मैले हरेक कुरामा साथ दिन्छु, कुनै कुरामा तँलाई दुःख दिन्न भनेर भन्यो।
र पनि अन्जान स्थान भएको कारण किशोरी एक हप्तासम्म उनीहरूको यौन शिकार बनिन्। बिगा भन्ने युवकले सधैँ जबरजस्ती यौन शोषण गर्ने र अन्य युवकहरूलाई पनि बोलाएर यौन शोषण गराउने गरेको पीडादायक अनुभव बटुलेकी ती किशोरी अन्तत एक नेपाली किशोरीको सहयोगमा बिहानीको 5 बजे सबैजना सुतिरहेको मौका छोपी भारतको सिमाना पार गरी नेपाल आइपुगेकी थिइन्।
जबरजस्ती मेरो हातमा छोपाइदियो। अनि मैले चाहिँ छोपिनँ। अनि 2 लाख रुपियाँ दिन्छु।
नेपालमा ती किशोरीलाई संरक्षण दिइरहेको एक गैर सरकारी संस्थाकै अगुवाईमा किशोरीलाई बेचेका युवक पण्डित अहिले पर्सा प्रहरीको हिरासतमा रहेका छन् भने उनलाई साथ दिने बिगा भन्ने युवक अहिलेसम्म फरार रहेका छन्।
मलाई चाहिँ उहाँले चाहिँ फोन पनि गर्नु भएन है। मैले त्यो
12-13 दिन जति राखेपछि चाहिँ फेरि उसले चाहिँ इन्डियालाई अब हामी काम गर्न जानुपर्छ भनेर उसलाई पनि भनेछ, दुवैजना हामी कमाएर खानुपर्छ, जाउँ काम गर्न भनेर उहाँ लगिसकेपछि एउटा त्यो आधापुरभन्दा अलिक खोइ के भन्ने उसलाई त्यो ठाउँ थाहा भएन अरे, उसलाई पनि ठ्याक्कै सुनेको अरे आधापुर भनेर भन्ने ठाउँमा। त्योभन्दा अलि अगाडि सहरमा चाहिँ उसलाई लगेर चाहिँ एउटा मुखिया बिगा भन्ने व्यक्तिसँग लगेर चाहिँ राखिदिएछ। अनि ऊ चाहिँ त्यहाँबाट फर्केपछि कन्ट्याक्ट उसलाई फोन सोन केही पनि गरेन र त्यहाँ त्यो जुन व्यक्तिले लियो उसलाई, अनि त्यसले पनि त्यो रात चाहिँ एकदमै गलत काम गरेको अवस्थामा अनि ऊ धेरै अब चिच्याउने रुने कराउने त्यो कोठामा अब एकदम बन्दी कोठा थियो अरे। अनि जति रोए पनि चिच्याउने कसैले नसुन्ने। त्यसपछि त्यो दिन उसले आफूले त गलत काम गरेन, अनि भोलिपल्ट पनि अरू मान्छेहरू पनि लगाएर एकदमै गलत काम गरिसकेपछि चाहिँ उसलाई चाहिँ अब म चाहिँ बाँच्नै सक्दिनँ, म चाहिँ कस्तो ठाउँमा आइपुगेछु भनेर एकदमै अब रुने कराउने के गर्ने गर्ने भइसकेपछि चाहिँ त्यस्तै क्रममा चाहिँ उसले चाहिँ साइडमा एउटा बहिनीसँग चाहिँ आफ्नो व्यथाहरू मलाई यस्तो अवस्थामा परेछ अब के गर्ने भनेपछि चाहिँ अनि एउटा बहिनीले चाहिँ उसलाई चाहिँ त्यो ठाउँबाट बिहान 5 बजेको समयमा चाहिँ त्यो एकदमै हुस्सु लागेको कारणले गर्दा सबैजना सुतेको अवस्था थियो। अनि उनीहरूले सबैलाई हेरेर अनि दुईजना चाहिँ त्यहाँ ठाउँबाट चाहिँ उनीहरू भाग्ने खेतै खेतै मूल बाटो नभएर तिनीहरूले फेरि पनि समात्छन् कि भनेर चाहिँ मूल बाटो नभइकन खेतै खेतै भागेर चाहिँ बस सर्कसम्म आउन सफल भएका रहेछन्।
पक्राउ परेका पण्डित विरुद्ध बालबालिका बेचबिखन सम्बन्धी मुद्दा चलाइने बताइएको छ। पण्डित र पीडित किशोरी बीच सामाजिक सञ्जाल फेसबुक मार्फत सम्पर्क भई विगत 5 महिनादेखि फोन मार्फत कुराकानी हुँदै आएको प्रहरी अनुसन्धानमा खुलेको छ।
त्यहाँ बस्दाखेरि फेरि इन्डियातिर लगेछ।
यो एक प्रतिनिधि घटना मात्रै हो।
इन्डियातिर।
वीरगञ्जको बाटो हुँदै कैयौं चेलीबेटी भारतमा बेचिरहेको प्रहरी तथ्याङ्कले देखाएको छ। वीरगञ्ज सीमानाकामा तस्करी तथा अवैध कार्य रोक्नका लागि ठूलो संख्यामा सशस्त्र प्रहरी तथा नेपाल प्रहरीहरू परिचालन गरिएको छ। वीरगञ्ज सहरदेखि रक्सोल सहरसम्म पुग्न आधा दर्जन प्रहरी चौकीलाई पार गर्नुपर्छ र जताततै ठूलो संख्यामा प्रहरीहरू खटिएका हुन्छन् र चेक जाँच गरिरहेका हुन्छन्। यति ठूलो संख्यामा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी परिचालन भए पनि वीरगञ्जमा अवैध कारोबार तथा महिला बालबालिका बेचबिखनका लागि हब जस्तै बनेको कतिपयको बुझाइ छ। नेपाल भारतको खुल्ला सिमाना भएकै कारण यहाँ मानवको पनि तस्करी हुने गरेको कुरा नौलो भने होइन। यस नाका हुँदै सधैँ महिला तथा बालबालिकाहरू भारतीय सहरसम्म पुग्ने गरेका छन्।
वीरगञ्ज सहर छिर्नेदेखि नेपाल भारतको सिमानासम्म सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। तर विडम्बना, जति सुकै प्रहरी चौकी अथवा प्रहरीहरू ड्युटीमा खटाइए तापनि महिला तथा बालबालिका भारतीय सहरमा बेचिने क्रम भने रोकिएको छैन। यसै आर्थिक वर्षको मात्र 5 महिनामा 57 जना महिला तथा बालबालिकाको उद्धार गरिसकेको छ। यो संख्या उद्धार गरिएको महिला तथा किशोरीहरूको मात्र हो। 2075 साउनमा 9 जना महिला तथा 11 जना बालिका, भदौमा 6 जना महिला, 1 जना बालक तथा 2 जना बालिका, असोज महिनामा 12 जना महिला तथा 3 जना बालिका, कार्तिक महिनामा 6 जना महिला तथा 2 जना बालिका, मङ्सिर महिनामा 3 जना महिला तथा 2 जना बालिका गरी 57 जनालाई उद्धार गरिएको हो। यो तथ्याङ्कले विभिन्न प्रलोभनमा महिला तथा बालबालिकालाई भारतीय सहरमा बेचिने गरेको तथ्यको उजागर गरेको छ। सीमानाकामा युवाहरूले खास गरेर पहाडी क्षेत्रका किशोरीहरूलाई जागिर लगाइदिने, विवाह गर्ने तथा वैदेशिक रोजगारको बहाना बनाई वीरगञ्जसम्म ल्याई भारतीय बजारमा लगी बेचबिखन गर्ने गरेका छन्। साथै कतिपय महिलाहरू रोजगारीको लागि भन्दै भारतीय सहर हुँदै खाडी मुलुकसम्म पुग्ने गरेका छन्। गत वर्ष 2074-75 मा 189 जना महिला तथा किशोरीहरूलाई विभिन्न सङ्घ संस्था मार्फत उद्धार गरिएको थियो। 2074 साउनदेखि 2075 असार मसान्तसम्म 101 जना महिला, 41 जना बालक तथा 47 जना बालिकालाई उद्धार गरिएको थियो। गत वर्षको साउन महिनामा 8 जना महिला, 16 जना बालक तथा 7 जना बालिकालाई उद्धार गरिएको थियो भने भदौ महिनामा 5 जना महिला तथा 2 जना बालकलाई उद्धार गरिएको थियो। असोज महिनामा 2 जना महिला, 7 जना बालक र 3 जना बालिका उद्धार गरिएको थियो भने कार्तिक महिनामा 9 जना महिला, 8 जना बालक तथा 3 जना बालिकालाई उद्धार गरिएको थियो। मङ्सिर महिनामा 10 जना महिला तथा 1 जना बालिका, पुस महिनामा 7 जना महिला तथा 4 जना बालिका, माघ महिनामा 7 जना महिला, 5 जना बालक तथा 3 जना बालिका उद्धार गरिएको थियो भने फागुन महिनामा 8 जना महिला, 1 जना बालक र 7 जना बालिका वीरगञ्ज नाकाबाट उद्धार गरिएको थियो। चैत्र महिनामा 7 जना महिला तथा 6 जना बालिका, वैशाख महिनामा 5 जना महिला, 2 जना बालक तथा 6 जना बालिका, जेठ महिनामा 21 जना महिला तथा 6 जना बालिका एवं आषाढ महिनामा 13 जना महिला तथा 1 जना बालिकालाई उद्धार गरिएको थियो वीरगञ्ज नाकाबाट। गत वर्षको तुलनामा यस वर्ष केही कमी आए पनि महिलाहरूको संख्या भने बढी नै रहेको छ। गत वर्षको तथ्याङ्क अनुसार महिलाहरू बढी उद्धार गरिएको छ भने यस वर्षको तथ्याङ्कमा पनि महिलाहरू नै बढी भएको आभास भएको छ। यसबाट के प्रष्ट हुन्छ भने किशोरी भन्दा पनि महिलाहरू बढी प्रलोभनमा गरेर बेचिने गरेका छन् र जसका लागि वीरगञ्ज नाका उपयोगी बन्दै गएको छ। विगतको दिनको तुलनामा तुलनात्मक रूपमा मानव बेचबिखनका घटनाहरू न्यूनीकरण हुँदै गए तापनि अहिले पनि बेचबिखनका घटना भने रोकिएको छैन। गरिबी तथा बेरोजगारीको चपेटामा पिल्सिएका किशोरी तथा महिलाहरू विभिन्न प्रलोभनमा बेचिने गरेका छन् भने कोही जानी जानी रोजगारीको नाममा खाडी मुलुकसम्म पुग्ने गरेका छन्। नेपाल भारतको खुल्ला सिमाना भएकै कारण नेपालबाट भारत लैजान सजिलो भएको कारण दलालहरूले आफन्तको नाम दिएर सीमा पारी लैजान सफल भइरहेको देखिन्छ। त्यसो त सीमा क्षेत्रमा प्रहरीको तैनाती बाक्लै देखिन्छ र पनि यस्ता घटनामा भने कमी आएको देखिँदैन। त्यसैले सीमा क्षेत्रका प्रहरी तथा सरोकारवाला निकाय निकै चनाखो हुनुपर्ने देखिन्छ।
मन्दिरका महन्तको जिम्मेवारी भनेको मन्दिर र मन्दिरको सम्पत्ति जगेर्ना गर्ने अनि भावी पुस्तालाई जस्ताको तस्तै पुस्तान्तरण गर्ने हो। तर जनकपुर धामको प्रतिष्ठित मन्दिर रत्नसागरका महन्तले गुठीको नाममा रहेको अरबौंको जग्गा आफ्नो नाममा ल्याई बेचबिखन गर्न खोजे। मन्दिरको सम्पत्तिमाथि कुदृष्टि लगाउने ती महन्त अन्तत प्रहरी हिरासतमा पुगेका छन्। किर्ते कागजात खडा गरी नक्कली लाल पूर्जा बनाई नेपाल संस्कृत विश्वविद्यालय जनक हजारी विद्यापीठको अरबौं रुपैयाँको जग्गा किर्ते जालसाजी गरेको आरोपमा पक्राउ पुर्जी जारी भएसँगै फरार रहेका महन्त काठमाडौँबाट पक्राउ परेका हुन्। गुठीको जग्गा कसैको नाममा पनि मोहीमा दर्ता नरहेको अवस्थामा महन्तले कृत्य गरी लाल पूर्जा बनाएको र बेचबिखन गर्न खोजेको आरोप लागेको छ। कति बिघा जग्गा महन्तले आफ्नो बनाएका थिए, कसरी उनको करतुत सतहमा आयो अनि कसरी पक्राउ परे, देखाउनेछौँ यो रिपोर्टमा।
सरकारी कागज कृत्य गरी अर्बौं मूल्यको जग्गा हात पार्ने प्रयास गरेका जनकपुरका महन्तलाई प्रहरीले पक्राउ गरेको छ। जनकपुर उपमहानगरपालिका 8 स्थित रत्नसागर मन्दिरका महन्त वैकुण्ठ दास वैष्णवलाई नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतका जनक हजारी विद्यापीठ जनकपुरको भोगमा रहेको गुठी संस्थानको नाममा दर्ता जग्गाको कृत्य कागज बनाई भोग चलन तथा बेचबिखनको प्रयास गरेपछि पक्राउ गरिएको हो। रत्नसागर मन्दिर जनकपुरको महत्त्वपूर्ण मन्दिरमध्ये एक हो। उनलाई मङ्सिर 19 गते बुधबार अपराध अनुसन्धान महाशाखा र जनकपुर प्रहरीको संयुक्त टोलीले काठमाडौँबाट पक्राउ गरी मङ्सिर 20 गते बिहिबार जनकपुर पुर्याइएको हो।
वैकुण्ठ दासजीको चाहिँ यो गुठीको जग्गा किर्ते गरी ठगी गरेको सम्बन्धी चाहिँ हाम्रो यहाँ जारी दरखास्त परेको छ। त्यस सन्दर्भमा चाहिँ हामीले अनुसन्धान भइरहेको थियो र अदालतबाट पक्राउ पुर्जी जारी भएर अहिले हामी उहाँ चाहिँ काठमाडौँको बागबजारमा लुकिरहेको अवस्थामा चाहिँ फेला पारी अपराध महाशाखाबाटको सहयोगमा चाहिँ पक्राउ गरी यहाँ हामीले उपस्थित गराएका हौँ।
महन्त दासले आफ्नो घरमै बसेर सरकारी कागज कृत्य गरेको हुनाले यसमा मालपोत कार्यालय वा गुठी संस्थान कार्यालय वा कर्मचारीहरूको कुनै संलग्नता रहे नरहेको बारे थप अनुसन्धान गर्ने धनुषा प्रहरीले जानकारी दिएको छ।
यसमा के छ भन्दाखेरि कुनै पनि किर्ते कागज, किर्ते सरकारी किर्ते अथवा कुनै पनि किर्ते कागजहरू डकुमेन्ट क्रिएट गर्न संलग्न सम्पूर्ण कर्मचारी अथवा व्यक्तिमा चाहिँ फौजदारी दायित्व हुन्छ र उसलाई कानुन बमोजिम कारवाही गरिन्छ, अनुसन्धानको दायराभित्र पर्नुहुन्छ।
महन्त दासले विद्यापीठको नाममा दर्ता रहेको जनकपुर उपमहानगरपालिका 8 को किता नम्बर 62 को क्षेत्रफल 2 कट्ठा 11 धुर र किता नम्बर 28 को क्षेत्रफल 2 बिघा 8 कट्ठा 14 धुर जग्गा नक्कली जग्गाधनी दर्ता श्रेष्ठा बनाई बिक्री गर्न खोजेका थिए। नेपाल संस्कृत विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा रहेको विद्यापीठको साविक नापीमा गुठी संस्थान अधीनस्थ बराही कुटीको नाममा रहेको जग्गासँगै सडकको पश्चिमको समेत गरी 6 बिघा 3 कट्ठा 5 धुर जग्गा 2050 साल जेठ 13 गतेको मन्त्री परिषदको निर्णय अनुसार केन्द्रीय गुठी संस्थानले विद्यापीठलाई भोगचलनको लागि दिएको थियो। गुठी संस्थानद्वारा उपलब्ध जग्गामा विद्यापीठले संस्थाको आम्दानीका लागि एक वर्ष पूर्व 2.5 बिघामा पसल निर्माणका लागि भौतिक संरचना निर्माण गर्न खोजेपछि उच्च अदालत जनकपुरले निर्माण रोक्न आदेश दिएपछि मात्र यो प्रकरण सतहमा आएको थियो। उच्च अदालतले संरचना निर्माणमा रोक लगाएपछि सत्य तथ्य खोज्दै जाँदा महन्त दासले सो जग्गाको कृत्य कागज बनाई सोहीको आधारमा आफ्नो नाममा गर्न लागेको र नक्कली मोही समेत खडा गरेको अनुसन्धानमा देखिएको थियो। महन्त दासले कृत्य कागज बनाई जग्गाधनी महलमा रत्नसागर गुठीको नाम तथा मोही महलमा आफ्नै मठका पुजारी अशोक शर्माको नाम उल्लेख गरी जग्गाधनी पूर्जा बनाएर अदालतमा पेश गरेका थिए। महन्त दासको यस्ता फर्जी कामको बारे जानकारी पाएपछि विद्यापीठका प्राचार्य विजय चौधरीले अदालतमा वैकुण्ठ र उनका पुजारी शर्मा विरुद्ध सरकारी कागज कृत्य गरेको मुद्दा दर्ता गराए। तर पछिल्लो एक वर्षदेखि मुद्दामा फैसला हुन सकेको थिएन। यसै क्रममा 2 साता पूर्व प्रहरीले जग्गाको नक्कली मोही बनाइएका शर्मालाई पक्राउ गरेपछि उनले नै महन्त दासको योजनामा आफू मोही बनाइएको बयान दिएका थिए। सोही बयानका आधारमा गत बुधबार जिल्ला अदालतले महन्त दासलाई आरोपी ठहर गर्दै उनको नाममा पक्राउ पुर्जी जारी गरेपछि दास जनकपुरबाट फरार भएका थिए। फरार महन्तको जनकपुर प्रहरीले खोजी जारी राखिरहँदा महन्त काठमाडौँबाट पक्राउ परेका हुन्। यद्यपि महन्त दासले भने आफूलाई बलजफती फसाएको र जग्गा आफ्नै रहेको दावी गरेका छन्।
होइन, कसैको झुटो फसाएर हामी फस्नेवाला छैन। न्याय अदालतले दिन्छ। सर्वोच्चमा पनि मुद्दा चलिरहेछ, यहाँ पनि मुद्दा चलिरहेछ। अनि पनि त्यो प्रशासनिक लिइरहनु।
यसअघि महन्त दासले गुठी अधीनस्थ जग्गामा अवैध रूपमा बस्ती बसाएर त्यसलाई आफ्नो नाममा नामाकरण समेत गरेका थिए। महन्त दासले अवैध रूपमा बिक्री गरेको मन्दिरको जग्गामा बसेको वैकुण्ठ नगरमा करिब 300 भन्दा बढी पक्की घर निर्माण भइसकेका छन्। उनी पक्राउ परेपछि ढिलो भए पनि न्याय पाउने आश जागेको विद्यापीठका कर्मचारीले बताएका छन्। महन्त दासलाई प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गर्दै घटनाको जानकारी गराएको हो। उनलाई जिल्ला अदालतमा उपस्थित गराई म्याद थप गरी थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। उनीमाथि अपराध सिद्ध भएको खण्डमा जग्गाको बिगो बमोजिमको माग दाबी र 3 वर्षसम्मको कैद हुन सक्ने जनाइएको छ।
समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाईँ हामीलाई हाम्रो हटलाइन 014017700मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। आजलाई बिदा दिनुहोस्। नमस्कार।